नमस्कार आदरणीय महानुभावहरू, सदा झैँ आज पनि म एउटा नयाँ प्रेरक प्रसङ्ग लिएर यहाँहरूका सामु उपस्थित भएको छु। म विश्वरमण न्यौपाने। आज म विचार र दर्शन सम्बन्धी केही कुरा राख्न चाहन्छु। हेरौँ त, एकजनालाई सुन्दर लागेको अथवा राम्रो लागेको विचार अर्काका लागि खराब हुन सक्छ। अरूलाई खराब लागेको विचार फेरि कसैका लागि सुन्दर हुन सक्छ। त्यसैले विचारलाई कसरी परिभाषित गर्ने यो विषय आफैमा गहन छ। विचार सम्बन्धी धेरै कुराहरू परिवेश र सोचमा भर पर्छन्। सोच अनुभवमा, सोच दृष्टिकोणमा, सोच चिन्तनमा। कृष्णलाई हामीले कसरी हेर्ने? कर्मयोगी भनेर वा सयौं नारीहरूलाई अनेक बहानामा यौन शोषण गर्ने छली कपटी भनेर। रामलाई कसरी हेर्ने? मर्यादा पुरुष भगवान भनेर वा आफ्नी श्रीमती रावणको चङ्गुलबाट बचाउन हजारौं हजार बानर सेनालाई बलि दिने स्वार्थी राजा भनेर। गौतम बुद्धलाई के भन्ने? आफ्नो राजकाज त्यागेर अथवा आफ्ना छोराछोरी, आमा बुवा र श्रीमतीलाई बिचल्ली पारेर आधा रातमा घर छोडेर आफ्नो गृहस्थीबाट पलायन हुने पलायनवादी। त्यस्तै द्रौपदीलाई 5 पतिको पत्नी भन्ने वा देवी भन्ने। त्यस्तै धनुर्धारी अर्जुनलाई धनुर्धारी वीर भन्ने या कर्णको पछाडिबाट धनुष हानी उनलाई मार्ने कायर भन्ने। त्यस्तै हाम्रै देशका वीर गणेशमानलाई के भन्ने? मन्त्री पद अथवा प्रधानमन्त्री पद दिँदा पनि खाएर देशको राजकाज चलाएर देशका जनताहरूको उन्नति र प्रगति गर्न नसक्ने एउटा कातर नेता भन्ने वा त्यत्रो प्रधानमन्त्रीको पद दिँदा पनि पद त्याग गर्ने निष्ठा र सादगी र इमान्दार नेता भन्ने। त्यस्तै हाम्रो देशका माओवादी साथीहरूलाई के भन्ने? जनताको मुक्तिका लागि लडेका महान नायकहरू भन्ने वा आतङ्ककारी भन्ने। यो सबै व्यक्ति व्यक्तिको विचार र सोचमा फरक पर्छ। तर हामी हाम्रो विचारले, हाम्रो सोचले अथवा हामीले असल सोचेर कसैका निम्ति खराब नबनोस् अथवा अरूको खराब विचारलाई हामीले फेरि असल बनाएर सोच्न सकौँ। तर हामी चाहन्छौँ हाम्रो खराब विचारले कसैको कुभलो नहोस् र हाम्रो स्वार्थका लागि अरूले कसैका लागि पनि अपमानित हुन नपरोस्। हस्, यही प्रसङ्गसाथ म अर्को एउटा प्रेरक कथा यहाँहरूका सामु राख्न चाहन्छु। आदरणीय महानुभावहरू, एउटा गाउँमा बडा धनाढ्य एकजना किसान रहेछन् अथवा मालिक रहेछन्। ती मालिकले आफ्नो खेतबारीमा जोत्नका लागि केही कामदारहरूलाई पठाएछन्। एकजना गरिब किसान अथवा हली जो ती महाजनको घरमा काम गर्थे, उनले गएर खेत जोतिरहेका थिए। बिहानभरि एक मेलो जोतेर एकछिन थकाइ लाग्यो अनि त्यो गोरु धपाउने लौरो हिलोमा गाडेर एकछिन गोरुलाई थकाइ मार्न दिएर आफू चुरोट खाँदै थिए। त्यही बेला काँधमा बन्दुक बोकेर एकजना महाजन त्यहाँ आइपुगे। महाजनले आएर जुङ्गामा ताउ लाउँदै त्यही गरिब हलीलाई गाली गरे, तँलाई मैले पैसा तिरेर यहाँ जोत्न पठाएको कि रिल्याक्स गर्दै चुरोट खान पठाएको, हेर कति बेरदेखि बसेको होला भनेर उनले त्यो गोरु चुट्ने लट्ठीले एक लट्ठी त्यो हली जो इमान्दारीपूर्वक बिहानभरि एक मेलो काम गरेर बसेको थियो उसलाई पिटे। तर उनले गरेको कामको प्रशंसा भने त्यहाँ गरेनन्। त्यसपछि त्यो बिचरा किसान गरिब छ, मालिकलाई त्यही लट्ठीले फिर्ता गरौँ भन्न पनि सक्दैन, ऊ हेपिएको छ। एक मुठी खाद्यान्नका लागि उसले रगत र पसिना चुहाउनु परेको छ। अनि उसले भित्रभित्रै मुरमुरियो, रिसले चुरचुर भयो। मालिक पनि त्यहाँबाट गएपछि उसले जोत्न थाल्यो। जोत्दाखेरि उसले अब मालिकलाई फेर्न नसकेको रिस आफ्ना गोरुहरूलाई फेर्यो। गोरुलाई चुट्न थाल्यो। गोरुलाई चुट्दै जोतिरहेको थियो। सदा चाहिँ खाजा लिएर आउने आफ्नै श्रीमती त्यो दिन अलिकति 5 मिनट जति ढिलो आइन्। ढिलो आएपछि त्यो श्रीमती माथि उसले त्यो साउको रिस पोख्यो। तिमीहरूकै लागि रगत र पसिना बगाएको छु, साउको अपमान र हप्की खाएको छु, तर यति बेला आउने भनेर उल्टै ती श्रीमती जो घरको सारा काम भ्याएर खाजा बनाएर आएकी थिइन् तिनलाई त्यही गोरु चुट्ने लट्ठीले पिँडौलामा एक लट्ठी हान्यो।
बिचरी पतिव्रता, पतिप्रति असाध्यै इमान्दार ती पत्नीले आफ्ना पतिलाई त्यही लट्ठीले फेरि हान्न सकिनन्। उनी जति काम गरे पनि सुख छैन, नारीको कर्म हारेको कर्म भन्दै त्यहाँबाट फतफताउँदै घर पुगिन्। घर जाँदा त छोरो आँगनमा गुच्चा खेलिरहेको थियो, छोरी भने फेरि पिँढीमा बसेर श्रवण कुमार र आँधी खोला भन्ने बडा प्रेरणादायी कथा पढिरहेकी थिए। अनि ती गोठमा भैँसीहरू कराइरहेका थिए, गाईहरू भोकाइरहेका थिए, बाख्राहरू चिच्याइरहेका थिए। अनि आमालाई पनि आफ्नो लोग्नेले पिटेको रिस उठिरहेको थियो। त्यो लोग्नेलाई फेर्न नसकेको रिस अब उनले छोरीलाई गाली गरिन्, हेर त्यहाँ बाख्रा कराइरहेछ, अलिकति घाँस हाल्न सकिनस्, गाई कराइरहेछ, अलिकति कुँडो दिन सकिनस्, खुब पढ्नुपर्ने भनेर दाउराको भारीबाट एउटा दाउरो निकालेर छोरीलाई पिँडौलामा हानिन्। छोरी पनि मलाई छोरी भनेर हेपेको, त्यहाँ भाइ चाहिँ गुच्चा खेलेर बसेको छ, उसले चाहिँ पिटाइ नखाने, मलाई चाहिँ छोरी भनेर हेप्ने, जहिले पनि छोरी नै हेपिनुपर्ने भनेर छोरी पनि त्यहाँबाट अब आमालाई फर्काउन सकेनन्। अनि रिसले चुर हुँदै त्यही लट्ठी लिएर गएर भाइलाई, गुच्चा खेलिरहेको भाइलाई एक लट्ठी हानिदिन्। भाइ पनि काली काली भन्दै त्यहाँबाट रिसाउँदै अब दिदीलाई हान्न त सकेन। अनि ऊ आँगनको छेउतिर कुद्यो। आँगनको छेउमा एउटा कुकुर बडा रिल्याक्स गरेर बसिरहेको थियो। आफूलाई यस्तो दुखेको छ, त चाहिँ रिल्याक्स गरेर बस्छस् भनेर त्यही दाउराले कुकुरलाई हान्ने दियो। अब कुकुर पनि मालिकलाई टोक्न सकेन, रिसायो र कुइयाँ कुइयाँ आएर त गरेर तगारोतिर जाँदै थियो। उताबाट एउटा बिरालो क्याटवाक शैलीमा आइरहेको रहेछ बिस्तारै। आफूलाई यस्तो गाह्रो भएको छ, यस्तो रिस उठेको छ, यही बेला त रिल्याक्स गर्दै आउनुपर्ने भनेर त्यो कुकुरले फेरि त्यो बिरालोलाई झम्ट्यो। अब बिरालो पनि अब कुकुरलाई साटो फेर्न सकेन, त्यहाँबाट रिसाउँदै जाँदै थियो। अलि पर जाँदा एउटा मुसो खुर्र दौडिँदै रहेछ। बज्या भोक पनि लागेको, रिस लागेको बेलामा त यही बाटो आउनुपर्छ भनेर त्यो बिरालोले फेरि त्यो रिस त्यो मुसामाथि पोख्यो। अन्तत त्यो मुसाको त्यहाँ मृत्यु भयो। हेर्नुहोस् त, एउटा खराब विचारबाट सुरु भएको यात्रा अन्तत एउटा सामान्य, कमजोर, निरीह र नाजुक प्राणीमा गएर विसर्जन भयो। त्यसैले हामीले हेर्दा लाग्छ कि यो सामान्य कुरा हो, तर हाम्रा नेतृत्वहरू, हामीलाई जसले आज नेतृत्व गरिरहनु भएको छ उहाँहरू जस्तो व्यक्तित्वहरूमा जब विचार र दर्शन खराब हुन्छ, त्योबाट सिर्जना हुने व्यवहारले अन्तत तल्लो स्तरका जनताहरू पीडित हुन्छन्। धनीहरू अथवा सम्पन्नतामा बाँचेकाहरू त उनीहरू कुनै न कुनै हिसाबबाट आफूले आफूलाई व्यवस्थित गर्लान्, तर तीबाट सिर्जित भएका श्रृङ्खलाहरूको असर अन्तत कमजोर मानिसमा पर्छ। त्यसैले एउटा सानो सोचमा सकारात्मकता आउने बित्तिकै त्योबाट छुट्टै एउटा परिवेशको सिर्जना हुन्छ, तर त्यही सोचमा नकारात्मकता आउने बित्तिकै त्यो नकारात्मक सोचबाट सिर्जना भएको श्रृङ्खलाले अन्तत कमजोर र नाजुक र सोझा साझा मानिसहरू पीडित हुनुपर्छ। त्यसैले सोचलाई बडा बुलन्द बनाऊ, सकारात्मक बनाऊ र सबैको हित र कल्याणमा प्रयोग हुने खालको बनाऊ। शान्त रहौँ, शीतल रहौँ भन्दै पुनः यस्तै यस्तै प्रेरक प्रसङ्ग अर्को पटक पनि लिएर यहाँहरूका सामु आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।